नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा स्वागत गर्न चाहन्छु। लामो समयको अन्तरालपछि फेरि म तपाईहरु समक्ष भिडियो प्रस्तुत गर्न आइरहेको छु र गत भिडियोमा हामीले चाहिँ पदसङ्गति सम्बन्धी केही कुराहरू अध्ययन गरेका थियौँ र आज चाहिँ मैले विशेष गरेर शब्द भण्डार के हो, शब्द भण्डार अन्तर्गत के के कुराहरू पर्छन् र ती कुराहरूलाई हामीले वाक्यात्मक रूपमा कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु र जहाँसम्म लाग्छ तपाईहरुलाई यो भिडियो अत्यन्तै उपयोगी हुनेछ र तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् अनि त्यसपछि देखिएका कमी कमजोरीहरूलाई चाहिँ कमेन्टको रूपमा प्रस्तुत गर्नुहोस् र सँगै नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब पनि गर्नुहोस् र साथीहरूलाई सेयर पनि गर्नुहोला। र शब्द भण्डार अन्तर्गत हामीले चाहिँ आज उखान सम्बन्धी केही कुराहरू प्रस्तुत गर्न गइरहेका छौँ। र उखान भनेको खास गरी के हो त भने लोकजीवनमा परापूर्वकालदेखि प्रयोग हुँदै आइराखेका जति पनि कुराहरू छन् तिनीहरू जसलाई हामी चुटकिला अथवा वाक्यात्मक रूपमा प्रस्तुत भएका केही अभिव्यक्तिहरू भनेर भन्छौँ। जस्तो यहाँ एउटा सामान्य परिचय दिइएको छ, लोकजीवनमा प्रचलित अनुभवपूर्ण अरे भनेको पुर्खाहरूले अनुभव गरेर भुक्तभोगी भएर चाहिँ व्यक्त गरेका कुराहरू हुन्छन्। त्यस्ता चुटकिलाहरूलाई उखान भनिन्छ। यसलाई लोकोक्ति भन्ने चलन छ, आहन भन्ने चलन छ, अनि त्यस्तै कहावत भन्ने चलन छ आदि विभिन्न नामहरूले चाहिँ यसलाई प्रस्तुत गरिएको। यसमा विशेष गरेर परम्परादेखि चलिआएका गहिरो अर्थ दिने संक्षिप्त कथनहरू वा सूत्रात्मक वाक्यांशहरू यसमा रहन्छन्, समेटिएका हुन्छन् र खास गरी तिखो किसिमको प्रभावपूर्ण भनाइका लागि उखानहरूको प्रयोग गरिएको हुन्छ। यस्ता उखानहरूमा मानवीय स्वभाव अनि त्यस्तै प्राकृतिक बिम्बहरू र प्रचलित घटना सन्दर्भहरूसँग गाँसिएका कुराहरूलाई जोडिएको हुन्छ। जस्तो कि नाच्न नजान्ने आँगन टेढो भनेर भनियो भनेदेखि त्यहाँ आँगनको प्रसङ्ग चाहिँ के हो त भने प्राकृतिक वातावरणसँग सम्बन्धित कुरा हो, तर यसले बिम्बात्मक रूपमा के प्रस्तुत गर्छ त भने आफूसँग ढङ्ग छैन अरूलाई दोष दिने भन्ने अर्थलाई चाहिँ यसले सङ्केत गर्छ। त्यसो हुनाले उखानहरू सकेसम्म के हुन्छन् त भने प्रतीकात्मक हुन्छन्। प्रतीकात्मक भन्नुको अर्थ के हो त भने इङ्ग्लिसमा यसलाई भन्छ सिम्बोलिक। सिम्बोलिक मिनिङ दिने जति पनि कुराहरू हुन्छन् तिनीहरू उखानमा प्रयोग भएका हुन्छन् र यो विशेष गरेर वाक्यांश अथवा सानो वाक्यका रूपमा प्रयोग भएको हुन्छ। जस्तो कि केही प्रचलित उखानहरू हेरौँ त, जस्तो अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ, यो प्रकृतिसँग सम्बन्धित छ होइन त, किनभने बिजुली चम्किने कुराहरू हामीले देखिरहेका हुन्छौँ आकाशमा। अनि त्यस्तै फेरि जस्तो त्यसको मिनिङ के हुन्छ त, अर्थ चाहिँ भने एक फेर ठुलो ठक्कर खाइसकेको व्यक्ति फेरि पनि त्यस्तै ठक्कर आइपर्ने हो कि भन्ने कुराले चाहिँ ऊ चाहिँ डराउँछ भन्ने कुरा हुन्छ। मेरो गोरुको बाह्रै टक्का अरे अधैसम्मको जिद्दी गर्ने बानी भन्ने अर्थ हुन्छ। अचानकको पिर खुकुरीले जान्दैन, जो चाहिँ पिर पीडा भोगिरहेको छ भोग्ने व्यक्तिलाई थाहा हुन्छ, अरूलाई चाहिँ खासै थाहा हुँदैन भनेको हो। अनि आलु खाएर पेडाको धाक भनेको अर्थ के हो त भने नचाहिँदो गफ दिनु अथवा नचाहिँदो फुर्ती देखाउने काम। मामुली हैसियत छ मान्छेको तर पनि उसले के गर्छ, बढीभन्दा बढी फुर्ती देखाउँछ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त, आलु खाएर पेडाको धाक भन्छौँ। अनि त्यस्तै नाच्न नजान्ने आँगन टेढो, अघि नै मैले भने खुबी नहुनेले दोष मात्रै अरूलाई दिन्छ, खाने मुखलाई जुङ्गाले छेक्दैन। अब यसमा के हो त भनेदेखि यसमा के हो त भने कुनै पनि व्यक्तिले काम गर्न आँट गर्छ, हिम्मत गर्छ भनेदेखि उसलाई कसैले पनि रोक्न सक्दैन। त्यस्तै गरी साहस भए कसैले काममा रोक्न सक्दैन भन्ने मिनिङ चाहिँ त्यसको भयो। नमच्चिने पिङको 100 झड्का, अनि यो भनेको जो जान्दैन उसैले बढी फुर्ती लगाउँछ भन्ने अर्थ भयो। जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ भन्ने कुरा छ। किनभनेदेखि अब कुनै पनि अवस्थामा जहाँ इच्छा व्यक्त गरिएको हुन्छ त्यहाँ उपाय पनि लागू भएको हुन्छ। अनि अर्को छ केही प्रचलित उखानहरूको वाक्य प्रयोगमा यसरी देखाइएको छ। इलमीका भागमा माछा र मासु, अल्छीका आँखामा सधैँ आँसु। यो चाहिँ के भनिन्छ त भनेदेखि यसमा चाहिँ जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, परिश्रम गर्नेले चाहिँ सधैँभरि के पाउँछ त? सुख पाउँछ, हैन? अनि जसले चाहिँ परिश्रम गर्दैन उसले चाहिँ के पाउँछ त? सधैँभरि दुःख पाउँछ, रोएर बस्नुपर्छ भन्ने अर्थ हो। जस्तो कि इलमीका भागमा माछा र मासु, अल्छीका आँखामा सधैँ आँसु भने चाहिँ अल्छी र कुरौते साथीहरू परीक्षामा असफल भएपछि आफै थाहा पाउनेछन् भनिन्छ। त्यस्तै गरी जिते हस्तिनापुरको राज, हारे चपरी मुनिको बास अर्को छ। जित्यो भने सुख सयल हुने भयो, हार्यो अथवा चाहिँ त्यो भयो भने सधैँ दुःखको दुःखै हुने अवस्था रहन्छ भन्ने अर्थ हो। त्यस्तै गरी वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले पक्कै खानु भनेको चाहिँ त्यो के हो त भने आफैले बढी शङ्का गर्ने, शङ्का गरियो भने के हुन्छ भन्ने कुरालाई यहाँ दिएको छ। उदाहरणको रूपमा यहाँ प्रस्तुत गरिएको छ। यो कुरालाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। अनि त्यसपछि घ नम्बरमा नमच्चिने पिङको 100 झड्का, धाक लगाउनु बढी भन्ने अर्थ हुन्छ। भर्खरै थोरै लगानी गरेमा चाहिँ व्यापार गर्न सुरु गरेको मानिसले लगानीभन्दा बढी नै के हुन्छ त प्रतिफल पाउँछु भनेको सुन्दाखेरि मलाई त के लाग्यो त नमच्चिने पिङको 100 झड्का भने जस्तो लाग्यो भनियो। त्यस्तै देख्नेका आँखा फुटे सुन्नेका सही, यो भनेको के हो त भने जसले प्रत्यक्ष देखेर आएको छ त्यसका कुरालाई नपत्याउने अनि अर्काले केही यो भयो अरे यस्तो भयो अरे भनेर चाहिँ भनिदिएको भरमा चाहिँ उसलाई पत्याउने जुन अवस्था हुन्छ त्यस्तो अवस्थामा भनिन्छ। जस्तो कि यहाँ के भन्छ, दोकानमा प्रशस्त चिनी बेचिरहेको मैले देखेर आउँदैछु, तर अर्को कसले भन्छ आउँदैछु, तिमी भने के भन्छौ त बजारमा चिनी नै छैन भन्छौ। यो त के भयो त देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो भयो। त्यस्तै आलु खाएर पेडाको धाक, यथार्थता एकातिर छ अनि वास्तविकतालाई छोडेर अर्कै कुरा हुन्छ। अब आउँछ दोस्रोमा उखानपछि टुक्का। टुक्काको प्रयोग पनि के हुन्छ त प्रतीकात्मक हुन्छ। यसलाई पनि हामी प्रतीकात्मक अर्थका रूपमा प्रयोग गर्छौँ, तर यो चाहिँ के हुन्छ वाक्यांशका रूपमा नभएर यो के हुन्छ त शब्दावलीका रूपमा अथवा पदावलीका रूपमा प्रयोग हुन्छ। आफ्नो सामान्य अर्थभन्दा विशेष अर्थ बुझाउने शब्द समूह नै टुक्काहरू हुन्। टुक्कालाई वाक्यांश पनि भन्ने चलन छ है। अनि अर्को हिसाबमा मुहावरा पनि भनिन्छ, अनि वाक पद्धति भनिन्छ, अनि वागधारा भनिन्छ, अनि त्यस्तै विभिन्न पर्यायवाची शब्दहरू यसमा प्रयोग गरिन्छ। यी खास गरेर के हुन्छन् त भनेदेखि टुक्रे खालका हुन्छन्, वाक्यांशका रूपमा प्रयोग भएका हुन्छन्। यिनीहरूले अभिव्यञ्जनापूर्ण अर्थ दिन्छन् अरे। अभिव्यञ्जना भनेको अर्थ के हुन्छ भने शब्दलाई हामीले हेऱ्यौँ भनेदेखि एउटा अभिधा हुन्छ, अर्को व्यञ्जना हुन्छ, अनि त्यसपछि अर्को लक्षणा, अनि त्यसपछि व्यञ्जना हुन्छ। त्यो भनेको अर्थ के हुन्छ भने शब्दका अर्थहरूलाई यसरी चाहिँ तीन रूपमा हेर्न सकिन्छ भन्छ। र वाक पद्धति अथवा टुक्काले चाहिँ के गर्छ त अभिव्यञ्जना अर्थ दिन्छ भनेको अर्थ हो। व्यङ्ग्यात्मक अर्थ चाहिँ यसले प्रस्तुत गर्छ भनेको अर्थ अलिकति गहिराईमा अर्थ चाहिँ अभिव्यक्त गरेको हुन्छ भन्ने अर्थ हो है त। टुक्काहरूलाई तुक्का पनि भन्ने चलन छ। विशेष अर्थ भएकाले रूढ शब्दका रूपमा, रूढ शब्द भनेको के हो त भने प्रचलित शब्द भन्ने अर्थ है। यहाँ चाहिँ फेरि इङ्ग्लिसको रुड भन्ने जस्तो शब्द चाहिँ होइन, त्यो मिनिङ चाहिँ यहाँ होइन। यसले के बताउँछ त भने परम्परादेखि चलिआएका अर्थहरूलाई रूढ अर्थ भनेर भनिएको छ भने ती समूह हुन्छन् भने वाक्यलाई प्रतीकात्मक र अर्थपूर्ण तुल्याउनका लागि यस्ता टुक्काहरूको भूमिका चाहिँ के हुन्छ त महत्त्वपूर्ण हुन्छ। यो कुरालाई हामी हेर्न सक्छौँ। केही प्रचलित टुक्काहरू यस्ता छन्। घान हाल्नु भनेको काम सुरु गर्नु, त्यस्तै सन्यास लिनु भनेको जोगी हुनु, गति छाड्नु भनेको इज्जत फाल्नु, त्यस्तै गरी तातो लाग्नु भन्यो भने जाँगर लाग्नु, आँखाको नानी बन्नु भनेको ज्यादै प्यारो हुनु, त्यस्तै आँखा रसाउनु भन्यो भने रुनु, अनि हात धुनु भनेको काम छोड्नु, कामबाट बिदा लिनु होइन, हात फैलाउनु भनेको अरूका सामु माग्नु भन्ने अर्थ हुन्छ। अनि केही प्रचलित टुक्काहरूलाई यसरी प्रयोग गर्न सकिन्छ। जस्तो एकपटकको परीक्षामा आलु खाए पनि उसले असाध्यै मिहिनेत गरेर अर्को पटक बढी अङ्क ल्याउँदा साथीका अगाडि नाक फुलायो अरे। अब त्यहाँ के छ, आलु खानु एउटा छ, नाक फुलाउनु अर्को छ। टुक्का यसरी प्रयोग हुन्छ। कुलेलाम ठोक्नु अरे, जस्तो कि मैले पनि एक दिन विद्यालयबाट कुलेलाम ठोक्ने विचार गरेँ, खोजेँ होइन, तर खेल मैदानमा नै पुग्दा नपुग्दै गुरुआमालाई देखेपछि अबदेखि नभाग्ने कबुल गरेर मात्र बाँचेँ अरे। अब यहाँ के भयो त? दुईटा कुरा भयो। एउटा चाहिँ के भयो? कुलेलाम ठोक्नु भयो। अर्को चाहिँ के भयो त? कबुल गर्नु भन्ने भयो। त्यस्तै मुख नछाड्ने भनेको छ। मुख छाड्नु भनेको जस्तो तस्लिमाले घरबाट कसैसँग मुख नछाड्ने, पढाइमा झारा नटार्ने, अनि त्यस्तै र पढेर निकै परिवारका सदस्यहरूको चाहिँ नै परिवारका सदस्यहरूको मन जित्ने कुरा सिकेकी रहेछन् अरे। अब यसमा के भयो त? तिनवटा टुक्काहरू प्रयोग गरिएको छ। एउटा छ कि मुख नछाड्नु, अर्को छ झारा टार्नु, अर्को छ मन जित्नु। यसरी हामी के गर्न सक्छौँ त? टुक्काहरूको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी विदेश पस्नु होइन, धेरै युवाहरू देशमा रोजगारी नपाएपछि विदेश पस्न बाध्य छन्। अब आउँछ मुसु मुसु हाँस्नु। दुलहीका कुरा सुनेर दुलहा मुसु मुसु हाँसे। त्यस्तै क्षति हुनु भनेको नोक्सान हुनु। दूरदर्शी नेतृत्वले मुलुकलाई ठुलो क्षति हुनबाट जोगाउन सक्छन् होइन। आँखा चिम्लेर बस्नु भनेको मतलब नगर्नु भन्ने अर्थ हुन्छ। कसैलाई आपत विपत परेका बेलामा आँखा चिम्लेर बस्नु राम्रो होइन भन्यो। त्यस्तै अनुकरणात्मक शब्द। अब तेस्रोमा आउँछ अनुकरणात्मक शब्द। अनुकरणात्मक शब्द भनेको के हो त भने कुनै पनि काम गराइको तरिका, आवाजको नक्कल र कुनै पनि विषयसँग सम्बद्ध अभिनयात्मक अभिव्यक्तिलाई नै के गरिन्छ त भनिन्छ? अनुकरणात्मक शब्द भनिन्छ। जसले यी कुराहरू प्रस्तुत गर्छ त्यस्ता शब्दहरू चाहिँ अनुकरणात्मक शब्द हुन्छन् होइन। अनि केही अनुकरणात्मक शब्दहरूको वाक्य प्रयोग यस्तो छ, जस्तो सरर हावा चल्नु होइन, अग्लो ठाउँमा सरर हावा चल्छ। त्यस्तै फतफती कुहिएर झर्नु भनेको फर्सी पाकेर फतफती भई झरेछ अरे। त्यस्तै गरी अर्को दन्दन भनेको बल्नु, आगो बल्नु, अगेनामा आगो दन्दनी बलेको छ। त्यस्तै कुरुम कुरुम चपाउनु भयो, मकै कुरुम कुरुम चपाउन त दाँत पो चाहिन्छ त भन्यो। अनि गुनुगुनु भनेको कुरा गर्नु भन्ने अर्थ हुन्छ। साना ससाना किराहरू ए गुजु गुजु, यो चाहिँ के हो त भनेदेखि यो चाहिँ घाउ चाहिँ इन्फेक्सन भयो भनेदेखि त्यस्तो भन्ने गरिन्छ। ससाना किराहरू घाउमा गुजु गुजु गर्दैछन्, यो चाहिँ गुजु गुजु हो है, गुनु गुनु भएछ है, यो चाहिँ यसलाई चाहिँ गुजु गुजु भन्नुपर्छ होइन। ओके, अब त्यसपछि आउँछ अर्को पारिभाषिक शब्द। पारिभाषिक शब्दमा चाहिँ कुनै पनि प्रविधिसँग सम्बन्धित वा विशेष विषय वा क्षेत्रसँग सम्बद्ध शब्दहरूलाई हामी के भन्छौँ त? पारिभाषिक शब्दका रूपमा चिन्ने गर्छौँ र त्यस्ता शब्दहरूलाई प्राविधिक वा पारिभाषिक शब्द भनेर भन्ने गरिएको छ। र केही प्रचलित पारिभाषिक शब्दहरू यस्ता छन्, जस्तो बहुआयामिक भन्यो। बहुआयामिक भनेको कस्तो त भने एउटा व्यक्ति छ तर विभिन्न क्षेत्रमा काम गर्न सक्छ, क्षमता राख्छ भने त्यस्तोलाई बहुआयामिक भनिन्छ, जसलाई चाहिँ बहुमुखी प्रतिभा पनि भन्ने चलन छ। विकिरण, विकिरण भनेको वास्तवमा अल्ट्राभायोलेट होइन, सूर्य आदि ग्रहहरूबाट आउने विषालु किरणहरूलाई चाहिँ हामी के भन्छौँ त? विकिरण भन्छौँ। भूमि सुधार भनेको भूमिलाई चाहिँ सही तरिकाले वितरण गर्ने जुन एउटा नियम छ त्यसलाई चाहिँ भूमि सुधार अन्तर्गतको नियम भनेर भनिन्छ। धन्वन्तरी भनेको देवताहरूका वैद्य भए। वीरतावाल भनेको धेरै जग्गा ओगटेर बस्ने मान्छे भन्ने बुझिन्छ। उपनिवेशवाद भनेको अर्काको राष्ट्र अथवा राज्यमाथि चाहिँ हस्तक्षेप नीति लिएर चाहिँ अगाडि बढ्नेलाई उपनिवेशवाद भनेर भन्ने गरिन्छ। त्यस्तै गरी अवमूल्यन भनेको छ। अवमूल्यन अमेरिकी डलरका अगाडि नेपाली रुपियाँको अवमूल्यन भएको छ। अवमूल्यन हुनु भनेको भाउ घट्नु अथवा त्यसको महत्त्व घट्नु भन्ने। तेस्रो विश्व, नेपाल लगायतका विश्वका विकासोन्मुख देशहरू चाहिँ के हुन् त? तेस्रो विश्व अन्तर्गत पर्छन्, थर्ड वर्ल्ड भनेर भन्ने गरिन्छ। निलम्बन, नेपाल सरकारले भ्रष्टाचारको अभियोग लागेका दुईजना कर्मचारीहरूलाई छानबिनका लागि भनेर निलम्बन गरेको छ भन्छ। निलम्बन गर्नु र पदबाट चाहिँ बर्खास्त गर्नुमा फरक छ है। निलम्बन गर्नु भनेको केही समयको लागि चाहिँ त्यसलाई काममा आउन नदिनु भन्ने अर्थ हुन्छ, जिम्मेवारी नदिनु भन्ने हुन्छ भने बर्खास्त भनेको पदबाटै हटाउने भन्ने अर्थ हुन्छ।
त्यसो भएको हुनाले निलम्बन के होइन त? बर्खास्ती होइन। निलम्बन खास गरी के हुन्छ त? मुद्दा चलुन्जेलसम्म उसले आफ्नो जिम्मेवारीबाट बाहिरिनुपर्छ, हो त्यसलाई भन्छ निलम्बन। भौतिक भनेको हाम्रो भौतिक शरीरलाई देश र जनताका पक्षमा प्रयोग गर्न सके हामी असल नागरिक हुन्छौँ भन्यो। त्यस्तै गरी विधेयक भनेको छ, नेपाल सरकारले भर्खरै मात्र संसदबाट अर्थ विधेयक पारित गरेको छ। विधेयक भनेको खास गरी त्यो इमर्जेन्सीमा ल्याइएका जुन चाहिँ बिलहरू हुन्छन् तिनीहरूलाई विधेयक भनिन्छ। थप जानकारीका लागि विशेष अभ्यास यहाँ दिएको छ, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्यो। जस्तो म ताक्छु मुढो, बन्चरो ताक्छ गुँडो। अब यो भनेको त्यस्तै हात्तीका मुखमा जिरा, काम गर्ने कालु मकै खाने भालु, त्यस्तै खाने मुखलाई जुङ्गाले छेक्दैन, गर्ने भन्ने हनुमान पगरी गुत्ने ढेँडो, त्यस्तै घाँटी हेरी हाड निल्नु, अनि बोल्नेको पिठो बिक्छ, अनि नबोल्नेको चामल पनि बिक्दैन। अनि अर्को छ त्यस्तै गरी मेरो गोरुको बाह्रै टक्का, नमच्चिने पिङ्का सय झड्का, त्यस्तै गरी रातभरि करायो दक्षिणा हरायो, अनि हुने बिरुवाको चिल्लो पात, हात्ती आयो हात्ती आयो फुस्सा, त्यस्तै एकले थुकी सुकी सय थुकी नदी। यस्ता उखानहरू चाहिँ के हुन्छन् त? प्रचलित उखानका रूपमा हुन्छन्, जो चाहिँ हाम्रा परीक्षाहरूमा पनि यस्ता उखानहरू चाहिँ प्राय सोधिरहेको हुन्छ। अब आउँछ टुक्का। टुक्काहरू के के छन् त? जस्तो टाप कस्नु भाग्नु भयो, अनि डङरङ्ग लड्नु भयो, अनि त्यस्तै टाउको खानु दिक्क पार्नु भयो, सुइँकोच्चा ठोक्नु भाग्नु भयो, बाटो हेर्नु भनेको चाहिँ कसैलाई कुरेर बस्नु भन्ने अर्थ भयो, काँध हाल्नु भनेको कसैलाई साथ दिनु भयो, तातो लाग्नु कामका लागि जाँगर लाग्नु भयो, लख काट्नु अन्दाज गर्नु अड्कल गर्नु भन्ने अर्थ हुन्छ, आलु खानु असफल हुनु अथवा मर्नु पनि हुन्छ, पसिना काट्नु भनेको मेहनत गर्नुभयो, अनि कुरा खानु भनेको चाहिँ के भयो त? अर्काले भनेको मान्नु भन्ने अर्थ हुन्छ, कान खानु भनेको दिक्क पार्नु कराएर होइन, अनि त्यस्तै हावा खानु भनेको असफल हुनु अथवा मृत्यु हुनु, आँखा चिम्लनु त्यो चाहिँ मृत्यु हुनु अथवा बेवास्ता गर्नु पनि हुन्छ, मतलब नगर्नु पनि हुन्छ। जस्तो मैले यो कुरामा चाहिँ आँखा चिम्लेँ भनेको अर्थ मैले मतलब गरिनँ भन्ने अर्थ पनि हुन्छ। मन चोर्नु भनेको अर्काको मनभित्र के कुरा छ त्यो थाहा पाउने कोसिस गर्नु, मुख छाड्नु भनेको जथाभावी गाली गर्नु, हात छाड्नु कुटाकुट गर्नु, सातो जानु भनेको के हुनु? तर्सिनु, त्यस्तै घुँडा टेक्नु भनेको समर्पण गर्नु, आत्मसमर्पण गर्नु होइन, अब म सक्दिनँ भनेर चाहिँ आत्मसमर्पण गर्नुलाई चाहिँ घुँडा टेक्नु भनिन्छ। टाउकोमा टेक्नु भनेको त्यो चाहिँ हेप्नु भन्ने अर्थ हुन्छ। कुलेलाम ठोक्नु भाग्नु भयो, खुट्टा तान्नु भनेको अर्कालाई प्रगति गर्न नदिनु भन्ने अर्थ हुन्छ। हात थाम्नु भनेको अर्कालाई के गर्नु? सहयोग गर्नु भन्ने अर्थ हुन्छ। ज्यान दिनु त्यो पनि लागि परेर गर्नु भन्ने अर्थ भयो। तालुमा आलु फल्नु भनेको फाइदा हुनु होइन, दुई तिनतिरबाट फाइदा भयो भने तालुमा आलु फल्नु भन्छ। सुइँकुच्चा ठोक्नु फेरि पनि आयो। लम्पसार पर्नु भनेको अर्काको अगाडि चाहिँ आत्मसमर्पण गर्नु पूर्ण रूपमा भन्ने अर्थ हुन्छ। आँखा लाग्नु निद्रा लाग्नु पनि हुन्छ, अर्काको राम्रो चिजमा अलिकति डाहा गर्नु भन्ने अर्थ पनि हुन्छ। मुख फोर्नु अगाडि सरेर बोल्नु, तातो लाग्नु भनेको जाँगर चल्नु, तेल लगाउनु चाकरी गर्नु चाप्लुसी गर्नु भन्ने हुन्छ। सोत्तर हुनु भनेको अर्थ एकदम सखापै हुनु भन्ने अर्थ हुन्छ। इन्तु न चिन्तु हुनु भनेको बेहोस हुनु भन्ने हुन्छ भने दाँत गाड्नु भनेको अर्थ अलिकति अर्काको उसमा डाहा गर्नु अथवा ईर्ष्या गर्नु भन्ने अर्थ हुन्छ। अब केही अनुकरणात्मक शब्द छन्। सरासर, जस्तो म सरासर घर गएँ भन्यो भने एकदम कतै नरोकिकन भन्ने अर्थ भयो। गदगद भनेको हर्षित हुनु, अनि कल्याङ बल्याङ गर्नु भनेको नबुझिने तरिकाले हल्ला गर्नु भन्ने अर्थ हुन्छ। गम्म परेर बस्नु भन्ने हुन्छ। त्यस्तै गुनगुनु बिस्तारै बोल्नु, अनि त्यस्तै अर्को छ घुटुक्क निल्नु भयो, थचक्क बस्नुहुन्छ, चिटिक्क चट्ट परेर निस्किनुहुन्छ, चिटचिट पसिना आउनुहुन्छ, छनछन पैसा गर्नुहुन्छ, अनि जुरुक्क भनेको उठ्नुहुन्छ, अनि झसङ्ग भनेको तर्सिनु भयो होइन। त्यस्तै टलक्क भनेको टल्किनु, टहटह जुन लाग्नु, त्यस्तै गरी टम्म भनेको भरिनु, अनि टुप्लुक्क भनेको आइपुग्नु अथवा देखा पर्नु भन्ने हुन्छ। झटपट भनेको हतारका साथ भन्ने अर्थ हुन्छ। कुपुक्क खानु, अनि कुहु कुहु भनेको चाहिँ कोइलीको आवाज हुन्छ। अब त्यस्तै गरी अब यहाँ चाहिँ पारिभाषिक शब्दहरूको केही उदाहरणहरू दिएको छ।
कायलनामा अरे, कायलनामा गर्नु भनेको अर्थ कसैलाई एकदमै हप्की दप्की लगाएर चाहिँ अबदेखि म यस्तो गर्दिनँ भनेर चाहिँ त्यो खालको परिस्थितिमा पुर्याउनु चाहिँ कायलनामा भन्छ। हदम्याद भनेको कुनै पनि चिजको अन्तिम म्यादसम्मको कुरा हुन्छ। अनि शनाखत गर्नु भनेको अर्थ हुन्छ कुनै पनि घटना भयो अथवा कुनै केही त्यस्तो खालको अप्ठ्यारो पर्यो भने त्यो घटनामा चाहिँ के कस्तो अवस्था हो हैन, को चाहिँ त्यो घटनामा परेको हो भन्ने कुरा चिनजान गर्नु अथवा त्यसको परिचय प्राप्त गर्नु, त्यो चाहिँ शनाखत भन्ने अर्थ हुन्छ। तारिख भनेको अड्डा अदालतमा म्याद हाजिर हुन जाने जुन अवस्था हुन्छ त्यसलाई भन्छ तारिख। सरुवा एक कार्यालयबाट अर्को उसमा चाहिँ सरुवा गर्नु। बढुवा पदोन्नति भयो। अधिकृत भनेको के हो त? फर्स्ट, सेकेन्ड र थर्ड क्लासका जुन चाहिँ ऊ अफिसरहरू छन् तिनीहरूलाई अधिकृत भनेर भनिन्छ। निलम्बन गर्नु अघि नै आइसकेको छ, जस्तो पदमा चाहिँ मुद्दा परेको अवस्थामा चाहिँ व्यक्तिलाई काम गर्न नदिनु, त्यो चाहिँ के हो त? निलम्बन हो। परिपत्र भनेको माथिल्लो निकाय अथवा हेड अफिसले ब्रान्च अफिसलाई पठाउने पत्रलाई चाहिँ, सूचना पत्रलाई चाहिँ परिपत्र भनिन्छ। स्पष्टीकरण, कुनै व्यक्तिले केही गल्ती गरेको हो भन्ने उजुरी पर्यो, अब उसले के गर्छ त? सम्बन्धित निकायमा गएर चाहिँ आफ्नो यथार्थ कुरा के हो त, वास्तविक कुरा के हो भन्छ भने त्यो चाहिँ स्पष्टीकरण हुन्छ। आदेश भनेको कुनै आज्ञा दिने कुरा भयो। टिप्पणी उठाउने भनेर भनिन्छ, जस्तो कि अफिसहरूमा प्राय यो कुरा चाहिँ हुन्छ। किन कुनै पनि घटना, कुनै विषयवस्तु, कुनै विकास निर्माणका कामहरू अथवा केही कार्यका लागि अगाडि बढ्नु छ भने फाइल तलदेखि माथिसम्म चाहिँ पठाउने जुन कुरा हुन्छ त्यसमा सुरुमा टिप्पणी उठाउने अनि त्यो फाइल चाहिँ बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा माथि जाने र निर्णयमा पुग्ने भन्ने अर्थ हुन्छ। त्यस्तै भरपाई गर्नु भनेको अर्थ हुन्छ त्यसमा चाहिँ अब कसैले तलब भत्ता लियो अथवा केही कुराहरू लियो भने त्यसको लिखित कुराहरू दिनु चाहिँ भरपाई गर्ने भन्ने हुन्छ। अनि फर्स्योट गर्नु अरे, फर्स्योट गर्नु भनेको के हो त भने कुनै पनि बजेटहरू छ अथवा खर्च गरिएको रकमहरू छ त्यसको चाहिँ खर्च कति आम्दानी कति भनेर चाहिँ त्यो दुईटै कुराहरूलाई ब्यालेन्स मिलाउने अथवा बराबरी देखाउने चाहिँ फर्स्योट गर्ने हुन्छ, तिर्ने काम हो खास गरी चाहिँ। अनि बेरुजु भनेको चाहिँ त्यसरी फर्स्योट गर्दाखेरि खर्चतिर अथवा बाँकी बढी देखियो भने, भनेको खर्च बढी देखियो भनेदेखि त्यो चाहिँ बेरुजुमा आउँछ, किनभने त्यो बिना शीर्षक खर्च भएको भन्ने अर्थमा आउँछ। राजस्व भनेको ट्याक्सबाट उठेको पैसा भयो। अनि सौर्यमण्डल भन्ने बित्तिकै हामीले सोलरको जुन चाहिँ परिवार छ, सौर्य परिवार, त्यसलाई भन्छौँ। ग्रह भनेको चाहिँ के हो त? विभिन्न किसिमका ग्रह उपग्रहहरू भए, तारामण्डलहरू भए, हैन। त्यस्तै धूमकेतु भनेको छ, धूमकेतु भनेको चाहिँ पुस्रे तारा हो एक किसिमको। उल्का भनेको छ, त्यो चाहिँ हामी आकाशबाट चाहिँ तारा खसेको जुन देख्छौँ त्यो चाहिँ उल्का हुन्छ। अनि त्यस्तै उल्कापिण्ड भनेको छ, त्यो पनि त्यहीसँग सम्बन्धित छ। तारापुञ्ज भन्नाले चाहिँ के हो त? जसलाई हामी ग्यालेक्सी भनेर भन्छौँ, होइन, तारापुञ्ज, यो चाहिँ ताराहरूको समूह हो। ब्रह्माण्ड भनेको चाहिँ वास्तवमा के हो त? यो सबै संसार पूर्ण रूपमा आकाश र पृथ्वी सबैलाई। अनि नक्षत्र भनिन्छ, नक्षत्र ग्रहहरू भए। राशि, त्यो चाहिँ हामीले राशिफल अन्तर्गत हेर्ने गरेका छौँ। ज्ञेय भनेको जान्ने कुरा भन्छ, छन्द, त्यस्तै रस, अनि यो सबै साहित्यसँग सम्बन्धित कुराहरू भए। अनि त्यस्तै अधिमूल्यन भनेको छ, अधिमूल्यन हुनु भनेको अर्थ र अवमूल्यन हुनुमा फरक छ। जस्तो कि अमेरिकी डलर चाहिँ के छ त भने नेपालको तुलनामा अधिमूल्यन भएको छ भनेको अर्थ धेरै मूल्य पर्छ उसको। जस्तो हामी के गर्छौँ त, $1 बराबर चाहिँ 138 लगभग हामी तिर्छौँ भनेदेखि त्यो चाहिँ के भयो त, हाम्रो पैसा चाहिँ अवमूल्यन भयो, उसको पैसा चाहिँ के भयो त, अधिमूल्यन भयो, बढी मूल्याङ्कन गरिएको अवस्था भन्ने हो। अलङ्कार भनेको छ, त्यो गरगहना पनि हुन्छ, साहित्यमा प्रयोग हुने शब्दहरूको मिठास पनि हुन्छ। अवमूल्यन त्यो भइहाल्यो। त्यस्तै आवासीय भनेको छ, बस्ने गरी बनाइएको अवस्था भन्ने हुन्छ। जस्तो आवासीय विद्यालय भन्यो भने विद्यार्थीहरूले छात्रावास पनि त्यहीँ पाउने गरी चाहिँ गरिएको जुन व्यवस्था हुन्छ त्यसलाई आवासीय भन्छन्, होइन। आशु कवि, छिटो कविता लेख्न सक्ने मान्छे, कतिपयले आँसु कवि भन्छ, आँसु होइन, यहाँ चाहिँ हामीले स नै फरक देख्छौँ, होइन। आँसु र आँसुमा फरक छ। आँसु भनेको शीघ्र अथवा छिटो भन्ने अर्थ हुन्छ। त्यसो हुनाले छिटो कविता लेख्न सक्ने व्यक्तिलाई चाहिँ आँसु कवि भनिन्छ। निबन्ध भइहाल्यो, उपन्यास भयो, कविता भयो, कथा। अनि अब्बल भनेको छ, अब्बल भनेको पहिलो दर्जा, होइन। दोयम भनेको दोस्रो दर्जा, जग्गाको हो खास गरी। सिम र चाहा, यो चाहिँ जग्गाका क्वालिटीहरू हुन् है। ऐलानी भनेको छ तिरो तिर्न नपर्ने जग्गा, हैन, कसैको सरकारी जग्गालाई चाहिँ ऐलानी जग्गा भन्यो। कित्ता भन्यो त्यसको जुन चाहिँ छुट्याइएको भागहरू छ जग्गाको, त्यसलाई कित्ता भनिन्छ। कुत भनेको पनि कर तिर्ने, जग्गाको करलाई चाहिँ कुत भनिन्छ। पर्ती जग्गा अरे तिर्न नपर्ने जग्गा चाहिँ पर्ती जग्गा भयो। मोठ भन्छ त्यसरी नै। अनि त्यस्तै सुकुम्बासी यस्तो छ है, जसको नाममा चाहिँ घर जग्गा सम्पत्ति के पनि छैन, त्यो सुकुम्बासी भयो। त्यस्तै गरी आरक्ष भनिएको छ, आरक्ष सिट जस्तो हुन्छ, जसलाई हामी के भन्छौँ त रिजर्भ सिट भनेर भन्छौँ। अहिले के छ, जनजाति छ, महिला छ, हरेकलाई चाहिँ आरक्षण कोटा भनेर राखिएको छ, त्यसलाई भन्छ आरक्षण, हैन। अग्रिम भनेको पहिले नै दिने, अग्रिम भुक्तानी गरियो भन्यो भने सामान लिनुभन्दा पहिले पैसा तिरिएको अवस्था। अधिकृत अघि नै आइसकेको छ। अन्तशुल्क, अन्तशुल्क भनेको खास गरी भन्सारमा लिइने ट्याक्सलाई चाहिँ भनिएको छ। र आपूर्ति भनेको सामान चाहिँ के गर्ने, भित्र्याउने काम, हैन। अनि आय व्यय, आम्दानी खर्च, कार्यवाहक भनेको काम चलाऊ, जस्तो कि कुनै व्यक्ति मुख्य पोस्टमा थियो, त्यो व्यक्ति काम विशेषले बाहिर निस्कियो, बाहिर निस्किसकेपछि उसको काम कसले गर्ने त भन्दाखेरि अर्को कुनै व्यक्तिलाई चाहिँ त्यहाँ अस्थायी रूपमा चाहिँ नियुक्त गरिएको हुन्छ, त्यो कार्यवाहक हुन्छ, हैन, जसले कार्य चाहिँ वहन गर्छ। वाहक भनेको बोक्नेवाला भन्ने अर्थ हुन्छ। गण भनेको समूह, यो चाहिँ विशेष गरी आर्मीमा चाहिँ प्रयोग गरिन्छ। देवानी मुद्दा हो, फौजदारी पनि मुद्दा हो। देवानी भनेको खास गरी यो लेनदेन सम्बन्धी मुद्दाहरूलाई देवानी भनिन्छ भने फौजदारी भनेको कुटपिट, ज्यान आदिसँग सम्बन्धित मुद्दाहरू चाहिँ फौजदारी मुद्दा हुन्छ। वारेस दिनु भन्छ। वारेस दिनु भनेको अर्थ के हुन्छ, मेरो कसै उसमा अदालतमा मुद्दा थियो, आफू जानु पर्थ्यो तारिख लिनको लागि, तर मैले त्यो दिनमा भ्याइनँ भनेदेखि म के गर्छु त, कुनै आफ्नो विश्वासिलो व्यक्तिलाई चाहिँ चिठी लेखेर मेरो नाममा चाहिँ आजको तारिख चाहिँ फलानु व्यक्तिले चाहिँ लिइदिनु हुनेछ भनेर चाहिँ जुन एउटा जानकारी पत्र दिइन्छ त्यसलाई वारेस भनिन्छ, है। वारेस दिने भनेको त्यो हो। अनि सरजमिन गर्नु भन्छ। सरजमिन गर्नु भनेको पक्ष र विपक्षका बारेमा चाहिँ बुझबुझारत गर्ने, देख्ने व्यक्तिहरू जो चाहिँ छन्, साक्षी व्यक्तिहरूले गर्ने जुन चाहिँ बयान हुन्छ त्यो बयान लिने कामलाई चाहिँ सरजमिन गर्ने भनेर भनिन्छ। त्यस्तै गरी मुचुल्का उठाउनु अरे, घटनाको मुचुल्का उठाउने, यथार्थ के हो त, वास्तविकता के देखियो त त्यहाँ, हैन, प्रत्यक्षदर्शीले के भन्छन्, यी आदि कुराहरूलाई समेटेर एउटा सामान्य जानकारीमूलक घटनाको जानकारीमूलक विषय बनाइन्छ, त्यसलाई मुचुल्का उठाउनु भन्छ। अध्यादेश जारी गर्नु भन्छ। जस्तो संसद नबसेको बेलामा भनेको दुईटा अवस्थामा संसद बस्छ, एउटा हिउँदे अधिवेशन भन्छौँ, एउटा बर्खे अधिवेशन भन्छौँ। यो दुईटाको बिचमा यदि इमर्जेन्सी पर्यो, राष्ट्रमा केही सङ्कट पर्यो भनेदेखि त्यस्तो परिस्थितिमा के गरिन्छ त, अध्यादेश जारी गरिन्छ। पहिले चाहिँ राजाबाट अध्यादेश जारी हुन्थ्यो, अहिले चाहिँ के हुन्छ, राष्ट्रपतिबाट हुन्छ। त्यो चाहिँ के हो त, संसदलाई बैठक बस्नका लागि दिइने सूचना हो, त्यो चाहिँ खास गरी अध्यादेश हुन्छ। अधिवक्ता भनेको कानुनविद भयो। अनि विधेयक भनेको चाहिँ संसदमा पेश गरिएका बिलहरूलाई चाहिँ विधेयक भनिन्छ, एजेन्डाहरू जसको विषयमा छलफल हुन्छ तिनीहरू विधेयक हुन्छ। जमानत भनेको कोही जेलमा छ उसलाई केही पैसा तिरेर छुटाउने जुन हुन्छ त्यसलाई जमानत भन्छन्। बिगो भनेको अर्थ चाहिँ के हो त, जसले सामानको क्षति पुर्याएको छ त्यो क्षति बराबरको पैसालाई चाहिँ बिगो भनिन्छ, बिगो तिर्ने भन्छ। अनि इजलास भनेको चाहिँ के हो त, खास गरी अदालतमा जो चाहिँ मुद्दाको बहस गर्नका लागि बसेका जो वकिलहरू हुन्छन् उनीहरूले बहस गर्नका लागि तयारी गरिएको जुन क्षेत्र हुन्छ त्यसलाई इजलास भनिन्छ। यसरी चाहिँ के हुन्छ त, यी पारिभाषिक शब्दहरूको प्रयोग गरिएको हुन्छ। त्यस्तै आरक्ष भनिएको छ, आरक्ष अघि नै आइसकेको छ, अग्रिम भइसकेको छ, अधिकृत भइसकेको छ, अन्तशुल्क यी सबै भइसकेका छन् पहिले नै, है त। दिएको अनुच्छेदबाट एउटा उखान र एउटा टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भन्यो। जस्तो कि हाम्रा आवश्यकता असीमित छन्, तिनीहरूको परिपूर्तिका लागि विविधता आवश्यक हुन्छ, तर नगर्नुभन्दा केही गर्नु राम्रो हो। देखासिकी गरी खारिसकेका र अनि मरिजा भन्ने, जस्तो कि खा अरिसे, अरे आरिसे भनेको आरिस गर्ने अर्काको है। अनि त्यसपछि मरिजा भन्ने हाम्रो जुन भनाइ छ त्यो पनि त्यस्तो छ। जहाँसम्म हाम्रो जस्तो उद्योगको कुरा छ त्यसमा चाहिँ भने अहिले कति पनि काम भएकै छैन, हामीले गरेका काम त हात्तीका मुखमा जिरा जस्ता मात्रै छन्, यो चाहिँ उखान छ हैन। यस्ता हजारौँ उद्योगहरूको श्री गणेश गर्नै पर्छ, अनि मात्र चन्द्रमा दाहिने हुन्छन्। अब यहाँ श्री गणेश गर्नु र चन्द्रमा दाहिने हुनु चाहिँ टुक्काको रूपमा छन् भने हात्तीका मुखमा जिरा भनेको चाहिँ के छ त? उखानको रूपमा प्रयोग भएको छ। अनि नाच्न जान्दैन आँगन टेढो भने चाहिँ भनेको छ, त्यही नै उखान भइहाल्यो। अनि मानिसहरू आफ्नो दोष चाहिँ अरूमाथि थोपर्न अघि सर्छन्। अनि हितचित्त मिल्नु अरे, त्यो चाहिँ टुक्का हुन्छ। सबै ठिक नमिलेदेखि तमासा हेरेर बस्ने चाहन्छन्। मानिसहरूको यस्तो स्वभाव त काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, यो चाहिँ उखानको रूपमा छ भने चाहिँ भएन र भन्यो। ल त भाइ बहिनीहरू, हामीले आज शब्द भण्डार अन्तर्गत उखान, टुक्का अनि अनुकरणात्मक शब्द र पारिभाषिक शब्द के हुन्, तिनीहरूको परिचय के हो र तिनीहरूलाई हामी वाक्यमा कसरी प्रयोग गर्न सक्छौँ, तिनीहरूका अर्थ के हुन्छन् भन्ने कुराहरूको बारेमा हामीले छलफल गऱ्यौँ। जहाँसम्म लाग्छ तपाईँहरूलाई यो भिडियो मनपर्छ र सँगै उपयोगी महसुस पनि हुन्छ भन्ने मलाई लागेको छ। र यसका लागि तपाईँले सेयर गर्नुहोस्, त्यस्तै गरी लाइक गर्नुहोस् र अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है त। धन्यवाद।